आउनुहोस्, अब त्यस्तै एक अर्का उम्मेद्वारको चर्चा गरौँ, जसको जीवनले नै यो समुदाय कति विविधतापूर्ण छ भन्ने देखाउँछ।
त्यसो भए यी इरान राई को हुन् त? स्थानीय स्तरमा उहाँ चिनिएको नाम हो, तर उहाँ राजनीतिमा आइपुग्नु भएको बाटो भने अरूको भन्दा अलि फरक र रोचक छ।
उहाँको यात्रा हेरौँ न। सन् 1988मा खेलकुदबाट सुरु भयो, क्यारममा ठूलै प्रतियोगिता जितेर। त्यसपछि 1991मा उहाँ शिक्षण पेशामा लाग्नुभयो, उपप्रधानाध्यापक हुँदै प्रधानाध्यापकसम्म बन्नुभयो। 1993मा बेलबारीमा किराँत राई यायोक्खाको सहस्थापना गर्नुभयो, जसले उहाँको सामाजिक संलग्नता देखाउँछ। उहाँ लेखक पनि हुनुहुन्छ। 2000को दशकमा 15वटा किताब लेखिसक्नुभयो। अनि 2010मा बेतना सिमसार सामुदायिक वनको स्थापना गरेर संरक्षणमा पनि लाग्नुभयो। यति लामो र विविध अनुभवपछि उहाँ एमालेबाट उम्मेद्वार बनेर राजनीतिमा होमिनु भएको छ। खेलकुद, शिक्षा, साहित्य, समाजसेवा, संरक्षण सबै क्षेत्रमा भिजेको मान्छे। सायद यही गहिरो स्थानीय जडान नै उहाँको सबैभन्दा ठूलो शक्ति हो।
उहाँको त्यो विविध अनुभव उहाँका एजेन्डामा पनि प्रष्टै झल्किन्छ। उहाँले उठाएका मुद्दाहरू हेर्नुहोस् त, विकासलाई छिटो गर्न सार्वजनिक खरिद ऐनलाई सरल बनाउने कुरा, भूमिहीनहरूको दोहोरो स्वामित्वको समस्या सुल्झाउन नयाँ कानून बनाउने कुरा, अनि तमोर चिसाङ डाइभर्सन जस्तो ठूलो परियोजना जसले सिँचाइ र बिजुली दुवैमा फाइदा पुर्याउँछ। साथै सबै जातजातिको संस्कृति जोगाउने कुरा पनि छ। मतलब उहाँले उठाएका मुद्दाहरू एकदमै स्थानीय छन्, तर तिनको समाधानका लागि राष्ट्रिय स्तरकै पहल चाहिन्छ। यो कुराले उहाँको बुझाइ गहिरो छ भन्ने देखाउँछ।